पारदी तमु समाज भवन, पारदी, पोखरा महानगरपालिका, वडा नम्बर 17।
भाइ फेरि हाम्रो भाइले फेरि दुनियाँ झ्याप्पै हालिहाल्छ फेरि हो।
राख्नु पर्यो नि त अनि। ओके ओके। हजुर
धन्यवाद।
हजुर हजुर हो दिदी। यहाँ हुनुहुन्छ पार्चे गाउँको मिनबहादुर गुरुङ, हाम्रो घरेटी भाइको सम्धि राजा अथवा स्पष्ट रूपमा भन्दा सगुको कप्तान भुथेको कान्छा छोरा वीरबहादुरको सम्धि राजा होइन। ओके। अनि यताको त हाम्रो सगुको दिदी भइहाल्यो। इही, जय बुद्ध हजुर।
जय बुद्ध।
कस्तो छ तपाईँलाई?
मलाई धेरै नै राम्रो लागेको छ।
हो,
धेरै मान्छेहरू भेटियो यहाँ आएर। गुरुङको भेटघाट हुने मिटिङमा कुनै सभामा होइन कि यस्तै हारगुमा मात्रै हो। त्यही भएर एक हिसाबले राम्रै लागेको छ भन्नु पर्यो। टाढा टाढाका मान्छेहरू
अचेल जो मेरो भिडियो रिपोर्टिङ पनि प्रोग्रेस हुँदैछ होइन?
कसरी
मेरो भिडियो रिपोर्टिङ पनि अलिक प्रोग्रेसमा छैन?
प्रगति हुँदैछ।
ओके। यहाँ हुनुहुन्छ कप्तान भुवन सिंह गुरुङ, जर्नेल राम गुरुङको ससुराबा। के मैले बेसी बोलेँ? हो। खै पैसा
पैसा कन्ती भयो अनि है
कति रहेछ पैसा?
थाहा छैन भाइ।
यो साहबहरू जम्मै सेकेन्ड फोर्थ इयरको, अस्ति मलाममा पनि जानुभएको थियो, अहिले पल्टनको नातोले यहाँ अर्घुममा आउनुभएको हो कि होइन साहब? हो।
सबैको चाहिँ ध्यान आकर्षण गर्न चाहे। हाम्रो सेकेन्ड फोर्थ इयरको अध्यक्ष क्याप्टेन मनकाजी साहब, फोर्थ इयर भूपू सङ्घको भूपू अध्यक्ष क्याप्टेन मनबहादुर साहब, साथमा उपस्थित सबै साहबहरू र सबै इष्टमित्रहरू र चाहिँ आज स्वर्गीय रुद्रबहादुर गुरुङको पितृकार्यमा उपस्थित हुनुभएको सम्पूर्ण इष्टमित्र भक्तजनहरू सबैजनालाई जय गुरु, फ्यौँ खोला नमस्कार। यहाँहरू सबैले सर्वविदित नै भएको कुरा हो। हाम्रो स्वर्गीय रुद्रबहादुर गुरुङ चाहिँ अस्वस्थ भएर चाहिँ उहाँको उपचारको क्रममा निधन भएर चाहिँ आज उहाँको पितृकार्यको दोस्रो दिन चल्दैछ। उहाँको स्वर्गवासले चाहिँ नि उहाँको आफ्नो परिवारलाई त स्तब्ध पारेको छ नै, साथै हाम्रो सेकेन्ड फोर्थ इयरको सबै फुपूहरू वा सेवारत सबैजनालाई पनि उहाँ हामीहरू सबैजना पनि स्तब्ध भएका छौँ। स्वर्गीय रुद्रबहादुरको चाहिँ नि पूर्वमा भन्नुपर्दा उहाँ अति नै सक्रिय व्यक्ति हुनुहुन्थ्यो। पल्टनमा पनि उहाँ एकदमै सक्रिय भएर काम गर्नुहुन्थ्यो। हाम्रो पल्टनको फाइनल प्लाटुनमा हुनुहुन्थ्यो। तर दुर्भाग्यवश उहाँले चाहिँ नि जेसिएस ट्रेडर गरेको पछि पनि उहाँको एक दुई दिन मात्रै एक दुई दिनको फरकले उमेर बढी भएको हुनाले उहाँ जेएसएस लगाउनु पाएन। त्यसमा चाहिँ नि हामीले सबैले दुःख लागेको कुरा थियो। त्यो उहाँको बारेमा जति भने पनि सायद कम नै हुन्छ होला। म चाहिँ नि उहाँको बारेमा मलाई भन्दा सबैले उहाँको बारेमा सबैलाई थाहा नै छ। म उहाँको बारेमा धेरै कुरा नभनिकन आज हामी हाम्रो सेकेन्ड फोर्थ इयरको पल्टनको तर्फबाट, फुपूहरूको तर्फबाट उहाँलाई पनि श्रद्धाञ्जली दिनुको लागि हामी यहाँ उपस्थित भएका छौँ। उहाँको चाहिँ नि कुलामा हामी सबैले चाहिँ नि फुल राखेर उहाँलाई श्रद्धाञ्जली दिनुको लागि म हाम्रो सबै फुपू साहबहरूलाई आग्रह गर्छु, अनुरोध गर्छु। र सबभन्दा पहिला अध्यक्ष साहब र चाहिँ नि फुपू सङ्घको उप अध्यक्ष साहब र त्यसपछि अरू साहबहरूलाई चाहिँ म क्रमबद्धमा उहाँलाई चाहिँ नि फुल राखेर।
उहाँ चाहिँ सुब्दार नरबहादुर साहब, उहाँको प्लाटुन कमान्डर साहब हुनुहुन्छ। उहाँको अहिले खुट्टा अस्वस्थ हुनुहुन्छ। उहाँको तर्फबाट र उहाँको परिवारको तर्फबाट उहाँलाई श्रद्धाञ्जली अर्पण गर्छु। सँगै एउटै प्लाटुन, पाइनर प्लाटुन कमान्डर।
आउनुहोस् आउनुहोस्, को पालो आइहाल्नुहोस्।
जाँदै गर्नु, जाँदै गर्नु।
भयो साहब।
समाजको माथिल्लो तल्लाको भाग हो। यो अर्घुममा सेलरोटी पकाएर खाजाको व्यवस्था गरिएको छ। तपाईँहरू दुईजना हो सेलरोटी पकाउने
दुईजना हो दाइ।
है?
अब बोलाएकै दुईजना, धेरैजना आएछ
भ्याउनु भएको छ होइन जोस्?
खै अहिलेसम्म त
तपाईँ अलिक उता जानुहोस् त, अनि नजिकैबाट अलिक फोटो लिउँ।
रोटी नै दिएछ। अहिले पिठो भिज्यो नि त।
हो, बिहानको भन्दा अहिलेको गोलो गोलो छ।
बिहान अलि नयाँ नयाँ भएर होला नि।
त्यस्तै लाग्छ।
सुरु सुरुमा हात बाङ्गिन्छ नि त।
अब दुइटाले यता हेर्नुहोस् त।
मलाई हेर्नु
ए आमा कति राम्रो देखिएको नि।
के गर्ने होला नि त, नि अब कसो गर्ने होला नि त।
सो कोठा, कर्ताहरूको कोठा।
तपाईँको उहाँ तपाईँको काका होमस्टेवालाको इन्टरभ्यू हेरियो, दुर्गे बदालले ढिँडो खाएको पनि हेरियो।
ढेँडो खाएको हेर्नुभयो।
नाम भन्दा भने सस्पेन्ड राख यार।
हाम्रो चेलीहरूलाई इन्जिनियर पूर्ण गुरुङको सानो धरमपत्नी, हाम्रो हितकाको सांसदको धरमपत्नी।
यता
यो त हाम्रो ढाबाको दाइ हो नि, लेखे दाइ, जमानाको भूतपूर्व कलाकार, तर अहिले पनि कलाकारै हो। र हाम्रो सुधर साहबलाई छेकियो के अरे कप्तान साहबलाई। कप्तान साहबको इन्टरभ्यू जानुपर्छ है यो। अब यता हेर्नुहोस्, यता चिरिप्पा अब मलाई यता हेर्नु न,
रोटी लिएर खाएको चिरिप्पा भयो त नि, यो रोटीले त कोडाक्क भयो।
नारी बा खोइ नि।
ल्याइदिउँ, मसँग झोलामा छ अलिकति। हजुर, होइन भर्खर खाएको। ए
म क्याप्टन त्रिबहादुर लङ्गाडे अनि हामी क्याप्टन इन्द्रबहादुर गुरुङको नामकोट। हामी जिल्ला सङ्गीत समिति हो, त्यहाँदेखि गफ गर्दै बसेको। एक साल सालमा गुरुमूर्तिले हुनेछ भनेर पुनर्गठन गरेको।
ओके, पैसा है। अब वर्षा हान्ने तयारी होइन? पक्नुहोस् है साहब, पक्नु पक्नुहोस्। त्यो अब यहाँ वर्षा फुल सुहाउँदैछ हो। रक्सी चढायो हाम्रो पछिले। पाउनुहोस् है, पाउनु। ओके, त्यो ताग हो, तागलाई नि फुलसेको छ, मन्त्र सेको सबलाई मनाउनु पऱ्यो नि।
त्यो त ज्वाइँ कहाँ हुने? भाइ हो भाइ।
होइन, अहिले त्यो कुरा तपाईँहरूलाई भनौँ ल। मैले आफ्नो कुरा माथि गरेको छु, हुन्छ, म भन्छु। यताबाटको छोरा भयो, भाइ खलक भयो, उहाँको ससुरालीको नाम काटेको हो क्या अघि? कुरो मिल्यो होइन? कुरो मिल्यो कि मिलेन? भाइ खलक लगाएको हो। रौसी अलिकति खाम त।
पैसा दियो गोजीमा।
अब कसको किताब?
मुली ज्वाइँ
एक नम्बर
एक नम्बर, दुई नम्बर को हो त? बोला न अर्कोलाई। यहाँ फुर्ती लगाएको छ क्या ज्वाइँ साहबले। यता मुली ज्वाइँ, यता सेकेन्ड ज्वाइँ। खले चाहिँ भन्नु भएन होइन। आज दोस्रो दिन भित्ती सुहाउने भनिन्छ। आज पनि भाइको लगले बाटो कपडा लिनु पर्दछ।
बुढो माथि हेर, माथि माथि हेर, माथि।